Hello guys, good morning everyone. सबैजना नमस्ते छ अनि welcome to our new vlog and new video guys. आज चाहिँ आन्दोलनको 3-4 दिनपछि चाहिँ बल्ल हामी चाहिँ यसो काममा जान लाग्यौँ। अहिले बिहानको 9:30 बजे भयो, 9:30 भयो। आज लगभग 4-5 दिनपछि बल्ल काममा जान लाग्यो। आज नि काम के कस्तो हुन्छ थाहा छैन गाइजहरू, अर्को त छुट्टी नै होला। हाम्रो चाहिँ छुट्टी भएन, छुट्टी हुन्छ कि भन्ने आशा थियो, त्यही पनि भएन। अब त काममा जानै पऱ्यो जागिर खाएपछि। अनि अहिलेको चाहिँ मौसम हेर्न सक्नुहुन्छ, आज चाहिँ पानी पर्ला जस्तो छ। अनि ढिलो भइसक्यो है।
अलराइट गाइज, बिहान बिहान टायर पङ्चर भएको छ होइन। राइट, सो अलराइट गाइज, अहिले चाहिँ अब मैले हनुमानलाई छोडेर घरतिर जाँदैछु गाइज होइन। र यहाँको माहौल, यो मालेपाटनको माहौल हेर्न सक्नुहुन्छ, कस्तो मजाको छ आनन्द होइन। आज बिहान बिहानै 9:30 बजीतिरको माहौल हो यो चाहिँ। यसो मजा अब पेट्रोल हालेर अनि घरतिर जानुपर्ने हुन्छ गाइज। दामी हरियाली छ है, हरियाली हरियाली। सो अब यता चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ गाइज, हेर्न सक्नुहुन्छ। आज चाहिँ धेरै दिन पछाडि नेपाल प्रहरीको गाडी पनि बाहिर निस्केको रहेछ फिल्डमा। Oh my god, so look at the view guys, बब्बाल देखियो क्या सिन त यार। हल्का हेर्न पानीको छिटा छिटा परिसक्यो सिसामा पुरै। सो ल गाइज, ल त्यही नै हो। म चाहिँ अब मेरो कामतिर निस्किसकेँ गाइज। अब 2-3 घन्टा पछाडि बल्ल आउँछु म चाहिँ अब फेरि पोखरा। त्योभन्दा अगाडि चाहिँ अब फेरि बिचबिचमा भेट्दै गरौँला गाइज। ओके गाइज, ल चाहिँ अब पिच हुन रेडी हुँदैछ। जस अब हरेक दिन हाम्रो यताको सेती नदी पनि डेन्जर बढेर आइरहन् कि गाइज, खतरा तरिकाले के। यतातिरको हिँड्दाको मजा चाहिँ छुट्टै छ कि गाइज, किन हो किन मलाई चाहिँ छुट्टै आनन्द लाग्छ कि। पोखरातिर भन्दा यता आउँदाखेरि छुट्टै भाइब्स हुन्छ कि आनन्द। ल लुक एट the view guys सेतीको, यहाँ चाहिँ यस्तो छ होइन, बवाल बवाल। ल गाइज, हेम्जातिर चाहिँ अब पानी पर्न सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ सानो सानो थोपा परिसक्यो र उताबाट चाहिँ डेन्जर पानी आउँदैछ। अब एकछिनमा यता एकदम मुसलधारे पानी आउँछ, मुसलधारे। सो यता चाहिँ मिठो पानी परेर बिदोनी भइसकेछ कि। उता उता हेर्न सक्नुहुन्छ दामी आइरहेको पानी। ल क्या कुल देखिरहेको कि मौसम चाहिँ शीतलो के, आमामामा मान्नुपर्छ यार। हेम्जा भनेको हेम्जै हो गाइज।
देखियो कि कालो उता उता चाहिँ पानी परिरहेछ। यता चाहिँ लगभग हजुरको होइन केही केही डिस्टेन्समा पानी कतिको पर्ने होइन, कुनै ठाउँमा डेन्जर पानी पऱ्यो, कुनै ठाउँमा परेको छैन। ल हेर्नु यहाँबाट अब यहाँबाट उता फेरि पानी परेको छैन कि यो साइडमा फेरि। ल यता हेर्नु यहाँनिर पानी नै परेको छैन, फेरि सुक्कै छ पुरै। आउला जस्तो भयो तर आएकै छैन कि। सो त्यही नै हो। कहाँ जाने हो? कहाँ जाने हो? ठुपुक आएर बसेको नि यतिकै। मैले बस्न भन्नु फुपा।
मेरो दिन त यहीँ जाने बिहान 9:30 बजी बेलुका 6 बज्छ अगाडि मान्छे है।
सो ल गाइज, म चाहिँ अब घर आइपुगेँ। यसलाई चाहिँ राखौँ, त्यो काम अहिले गरौँला। सो ल, सो अलराइट गाइज, आमा अहिले चाहिँ बाहिर मजाले पानी परिरहेको यार, यस्तो तरिकाले। सो अब के गर्नुपर्छ भन्नु, अब यहाँ टक्क लाएर यसलाई यहाँ राखौँ होइन। सो अलराइट गाइज, यो मछली यहाँ हेर्न सक्नुहुन्छ, पानी कस्तो धमिलो फोहोरो भयो होइन। यहाँ चाहिँ अब मैले चाहिँ अब अहिले साथमा यो एउटा गोल्डन फिस पनि लिएर आएको छु। यो अब यहाँ यो पानीलाई नेट एन्ड क्लिन गरेर अनि त्यस पछाडि यसलाई हाल्नुपर्छ है। ल गाइज, ल हेर्न सक्नुहुन्छ एक्वेरियममा चाहिँ फोहोरो कति ध्वस्त छ अहिले। टाइट।
कति सफा भएको है अभिषेक? त्यो राम्रो के हो क्या? हो, सही हो, सही हो।
एक्वेरियम मिठो साफ गरेर एक्वेरियमको नतिजा हेर्नु न अहिले कस्तो छ ल। Wow, very nice. किनकि यो धेरै दिन भइसकेको थियो साफ नगरेको, त्यही हुनाले आज चाहिँ साफ हानिदिएको होइन। साथमा यसको यो फिल्टर पनि हालिदिएको। आजको भिडियो चाहिँ म यहीँ नै एन्डिङ गर्न चाहन्छु। अब आजको भिडियो चाहिँ कस्तो लाग्यो राय सल्लाह यसो कमेन्टमा गरिदिनु होला। र सबैजनालाई अब त्यही भन्दै फेरि नेक्स्ट भिडियोमा भेटौँला। ओके, शुभरात्रि, जय नेपाल गाइस।